तपाईहरुले यो बेल टाई किन्दाखेरि पैसा तिर्नु भएको छ कि छैन? अनि त्यस बापत तपाईहरुले बिल भौचर केही पाउनुभयो छैन? एउटा विद्यालयले आर्थिक घोटाला गरेको तथ्य र प्रमाणसहित पर्दाफास गर्न हामी प्रस्तुत भएका छौँ।
त्यो केही पुस्तकहरू चाहिँ स्टोरमा छन्।
कहाँ छन् अहिले देखाउन सक्नुहुन्छ नि?
हजुर, उता छ होला,
होला कि छ
उता स्टोरमा छ।
भनिदिनु न मलाई, तपाईँलाई उक्सावट कसले दियो?
होइन, त्यस्तो उक्सावट कसैले गरेको छैन।
विद्यार्थीको लागि आएको पुस्तकको
हजुर,
4 जना विद्यार्थी छन्, बाँकी पुस्तक कहाँ गए?
फिडर विद्यालयमा सहयोग गरेको उहाँहरू लिन सक्नुहुन्छ।
सुन्नु सुन्नु सुन्नु, त्यही सोधिरहेको छु मैले। त्यो फिडर विद्यालय भनेको कुन हो?
फिडर विद्यालय भनेको यो चाहिँ होइन, यो यताको सिद्ध आएपी
त्यहाँबाट त पैसा लिनुभयो, त्यो पैसा कहाँ गयो?
त्यो पैसा लिएको लेखापालले लिनुभयो, लेखापालले लिएर
कति पर्सेन्ट पाउनुभयो तपाईँले?
त्यो मैले पर्सेन्ट खाने भने त्यस्तो डिलिङ गर्नुको त्यस्तो घटिया प्रश्न नै गर्नुहुन्छ तपाईँ?
घटिया काम तपाईँले गर्नुभएको छ।
कार्यक्षमता अभाव हुन्छ, मेरो मानवीय त्रुटि भएको हो, म त्यो स्वीकार गर्छु।
निकम्म बनिरहेको छ विद्यालय व्यवस्थापन समिति र बेखबर छ पोखरा महानगरपालिका शिक्षा महाशाखा। तपाईँ हो चाहिँ के अध्यक्ष हो कि निकम्मा अध्यक्ष?
तपाईँले जुन भाषा दिनुहुन्छ यो अवस्थाले मलाई त्यही देखायो।
के का लागि बस्नुभयो कि?
म यो स्कुलको समग्र हेर्नलाई बस्या हो, तर यसले मलाई अलिकति अप्ठ्यारो बनायो।
लाज लाग्दैन?
सरम त लाग्यो नि।
जनताका छोराछोरीले दुःख गरेर पढाउने विद्यालयमा उनीहरूले दुःख गरेर दिएको पैसै घोटाला हुन्छ भने त्यहाँ माया गर्नुपर्ने कारण के छ? कि तपाईँको नि सेटिङ छ, कहीँ चुस्न भ्याउनु भएको छ अलिअलि?
कस्तो मैले सेटिङ गरेँ भन्नु छ, मेरै छोरीको छात्रवृत्ति पैसा भरपाई गरेको छ, मैले पाएको छैन। सेटिङ गरेको भए त त्यो पैसा त मैले पाएँ भन्थेँ नि त।
विद्यालय व्यवस्थापन समितिले गठन गरेको छानबिन समितिले 4,85,000 घोटाला गरेको तथ्य र प्रतिवेदन तयार पारेको छ।
जसले घोटाला गरेको थियो त्यो चाहिँ विद्यालयमै सर्वसाधारणले जम्मा गरेकै विभिन्न शीर्षकका जुन जम्मा गरेका बिल भाउचरको रकम त्यही विद्यालयको कोषमा आउँछ भन्नेमा म विश्वस्त छु।
यो विषयमा महानगरको ध्यान जान्छ कि जान्न?
आर्थिक घोटाला भएको कुरा त जानु अनिवार्य छ, त्यो दायित्वभित्र पर्छ हाम्रो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ हुनुहुन्छ क्यामेरा पर्सन द्वय रवि र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। तपाईँको टोल, छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा भ्रष्टाचार हुँदैछ र अनियमितता हुँदैछ भने तत्कालै हामीलाई खबर गर्नुहोस्। 9856056796, 061 590 111। हामी आउँछौँ तपाईँको सूचनाको सहयात्री बन्न। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। एउटा विद्यालयले आर्थिक घोटाला गरेको तथ्य र प्रमाणसहित पर्दाफास गर्न हामी प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 28 कालिकामा रहेको जनज्योति माध्यमिक विद्यालयका शिक्षक र लेखापालको मिले महत्त्वमा आर्थिक घोटाला भएको विद्यालय व्यवस्थापन समितिको प्रतिवेदनले देखाएको छ। यो विषयमा खास पोखरा महानगरपालिका शिक्षा महाशाखा के भन्छ अनि स्थलगत रिपोर्टिङ गर्न हामी स्वयं विद्यालयमा पुग्दै गर्दा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष के भन्छन् अनि निलम्बित प्रधानाध्यापक र लेखापाल के भन्छन् त? विद्यालय व्यवस्थापन समितिले गठन गरेको छानबिन समितिले 4,85,000 घोटाला गरेको तथ्य र प्रतिवेदन तयार पारेको छ। यही विषयमा खास पर्दाफास गर्न आजको कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 28 को वडा कार्यालयभन्दा करिब 500 मिटर टाढा रहेको जनज्योति माध्यमिक विद्यालयका शिक्षक र लेखापालको यो कुकर्मको पर्दाफास गर्दैछौँ आजको कार्यक्रममा। निकम्म बनिरहेको छ विद्यालय व्यवस्थापन समिति र बेखबर छ पोखरा महानगरपालिका शिक्षा महाशाखा। खास किन यो भइरहेको छ? नियमन गर्न सक्दैन कि कसको पावर वा सेटिङमा त्यो कार्य भएको हो? नियमन गर्नु पर्यो नि, नियमन गर्ने निकायले यदि नियमन नगर्ने हो भने एउटा जनताको छोरो वा छोरी पढ्ने विद्यालयमा यस्तो खालको कुकर्म हुँदै गर्दा, आर्थिक अनियमितता हुँदै गर्दा नियमनकारी निकायसँगै हाम्रो गम्भीर प्रश्न छ। दर्शक महानुभाव, हामी स्थलगत रिपोर्टिङमा सो विद्यालयमा पुगेका छौँ र विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक, निमित्त प्रधानाध्यापक र आर्थिक अनियमितता गरेका भनेका आरोपित व्यक्ति र छानबिन समितिको प्रतिवेदन लगायतका केही कुराहरूसँग जोडिएर कुराकानी गर्न प्रस्तुत हुँदै गर्दा हामीले केही सवाल पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा अध्यक्षलाई पनि गरेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात म यहाँनिरबाट गर्न चाहन्छु।
को चाहिँ नि अहिले सामान्य छानबिन आर्थिक अनियमितता सम्बन्धी एउटा कुरो चलेको छ सर, होइन?
ए हजुर हजुर,
छानबिन समिति पनि बनेको थियो, त्यसले एउटा प्रतिवेदन पनि दिएछ। त्यो प्रतिवेदन उप छलफल पनि भएको छ सर, होइन?
दिएको छ। ओके,
छलफल हुँदैछ। अब यही हो सर भएको, म अब कन्फर्म त भएको छैन, अहिले निमित्त रूपमा मैले सञ्चालन गरिराखेको छु।
त्यो प्रतिवेदन एक प्रति हामीलाई चाहियो।
एक प्रति तपाईँलाई चाहियो। फेवा कहाँबाट आउनुभएको सर?
फेवा मिडिया प्रणाली, नयाँ बजार पोखरा। मेरो नाम चाहिँ हेमराज अधिकारी।
नयाँ बजार। के नाम भन्नुभएको सर?
हेमराज अधिकारी।
हेमराज अधिकारी। ए, प्रतिवेदन हजुरहरूलाई चाहियो, एक कपी चाहियो।
बोलाएर
कसले बोलाएर आउनु, कसरी आउनुभयो सर?
कसैले बोलाएर होइन।
अनि कताबाट थाहा पाउनुभयो त नि तपाईँले यस्तो भएछ भन्ने?
पोखरा 28मा हाम्रा नागरिक जनता छैनन् र?
छ नि, किन नहुने, जनता त छ नि सर, किन नहुने कुरो हो र?
नागरिक जनता त भयो नि अब यहाँभित्रको आन्तरिक कुराहरू चाहिँ बाहिर चाहिँ अब कसरी
सरकारी कार्यालय हो, आन्तरिक भन्ने कुरो हुँदैन नि। आन्तरिक।
एकछिन एकछिन, तपाईँको नाम के हो?
मेरो नाम टेकबहादुर विश्वकर्मा हो।
यो आन्तरिक भन्ने कुरा हुन्छ सरकारी कार्यालयमा, यो विद्यालयमा?
त्यस्तो कुरा चाहिँ हो नि
तपाईँ के हो त यहाँको, के हो?
होइन, गर्नु न भइहाल्यो नि त।
एकछिन, तपाईँ के हो त नि यहाँको?
यहाँ म यहाँको चाहिँ शिक्षक हो, के भन्नु अब त गर्नु अब त्यो के प्रशासनसँग हामीसँग टच भएको छैनौँ होइन, त्यो अब हामीसँग
शिक्षक हो होइन? अनि तपाईँ सुन, टच छैन भने टच छैन भने तपाईँ बोल्न आवश्यक छ र?
कुरो त हो तपाईँले भनेको कुरो, तर भयो नि अब।
दर्शक महानुभाव, एकपटक हेर्नुहोस्, उहाँ शिक्षक हुनुहुन्छ यो विद्यालयको। यथेष्ट प्रमाण हामीसँग छ।
मैले उहाँको तर्फबाट सरी भने छोडिदिनुहोस्, छोडिदिनुहोस्,
छानबिन समितिले तयार पारेको प्रतिवेदन मागे।
मागे हामी दिन्छौँ सर।
दर्शक महानुभाव, मैले एउटा निवेदन लेखेको छु। श्री अध्यक्षज्यू, जनज्योति माध्यमिक विद्यालय पोखरा महानगरपालिका वार्ड नम्बर 28 कालिका, विषय छानबिन समितिको प्रतिवेदन एक कपी उपलब्ध गराइदिने बारे। महोदय, उपरोक्त सम्बन्धमा यस विद्यालयको केही गुनासो हाम्रो कार्यालयमा आएको हुनाले सो प्रतिवेदनले के निष्कर्ष निकालेको छ भनी जान्न र सही सूचना सम्प्रेषण गर्नुपर्ने भएकोले सो प्रतिवेदनको एक प्रति उपलब्ध गराई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निवेदक सञ्चारकर्मी हेमराज अधिकारी, फेवा मिडिया प्रणाली, फेवा खबर, नयाँ बजार पोखरा। म तपाईँहरूको एक मिनट टाइम लिन सक्छु?
जानु
आउनु मिल्छ? सरी है, यहाँहरूको एक मिनट डिस्टर्बको लागि मैले क्षमा चाहेँ। तपाईँको नाम?
क्रिसला पौडेल।
तपाईँले यो टाई बेल्ट किन्दाखेरि नि पैसा तिर्नु भएको छ कि छैन?
तिरेछु।
तिर्नु भएको छ। अनि त्यसको केही पाउनुभयो तपाईँले, रसिदहरू केही छ?
छैन।
पैसा तिर्नु भयो है। के नाम रे?
क्रिसला पौडेल, 9 क्लास।
कति क्लास? म अर्को विद्यार्थी कोही यता भाइ अलिकति यता आउनु त। के नाम हजुरको?
दिपेश नेपाली।
सरी है, मैले तपाईँलाई एकछिन डिस्टर्ब गरेँ।
हस्।
यो तपाईँहरूले टाई बेल्टहरू किन्दाखेरि पैसा तिर्नु भएको छ कि छैन विद्यालयलाई?
हामीले तिरेछौँ।
तिर्नु भएको छ।
हजुर।
अनि त्यसको रसिद भौचर केही पाउनु भएको छ?
रसिद भाउचर। अँ।
रिसिभहरू केही छ?
अँ।
छैन नि हो? हजुर नाम?
प्रीति भुजेल।
अनि मैले सरी भनेको छु, यो तपाईँलाई एक मिनट दुई मिनट समय लिएँ मैले होइन, क्लास भइरहेको थियो, त्यसको लागि सरी है। अनि तपाईँहरूले यो टाई बेल्ट किन्दा यो पैसा तिर्नु भएको छ कि छैन?
तिरेछ।
अनि त्यसको बिल भौचर केही छ? दिनु भएन? हो? तपाईँले नि तिर्नुभएको हो? तपाईँले नि हो? तपाईँले नि हो? हो? सबैले हो? तपाईँहरूले यो बेल्ट टाई किन्दाखेरि पैसा तिर्नु भएको छ कि छैन? अनि त्यस बापत तपाईँहरूले बिल भौचर केही पाउनुभयो? छैन? धन्यवाद है। नमस्ते। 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 कतिजना हुनुहुन्छ विद्यार्थी?
4।
चारजना? फोरजना? के नाम हो हजुरको?
मेरो गोमा विक।
यो कक्षा 4 हो नि, जनज्योति माध्यमिक विद्यालयको कक्षा 4 हो नि। चारजना विद्यार्थी हो? हो?
फर्स्ट को अनि सेकेन्ड
फर्स्टमा। म निर्जला श्रेष्ठ।
के नाम हो? अनि थर्ड के नाम? तपाईँको नाम?
दिलीप नेपाली।
अनि फोर्थ
म।
तपाईँ हो? ओके। दर्शक महानुभाव, यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 28 मा रहेको जनज्योति माध्यमिक विद्यालयको कक्षा 4 हो यो र यहाँ 4 जना विद्यार्थी हुनुहुन्छ। मैले यस अर्थ यो सवाल गरेको छु कि 4 जना विद्यार्थी भएको ठाउँमा 19 जना विद्यार्थीलाई पुस्तक मगाएर अन्य ठाउँमा बेचिएको हामीलाई सूचना मिलेको छ। Thank you. दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 28 कालिका र कालिकामा रहेको जनज्योति माध्यमिक विद्यालय र यो विद्यालयका केही कर्मचारीहरूको मिले महत्त्वमा भएको आर्थिक घोटालाको सप्रमाण प्रतिवेदन। कि छानबिन समितिले गलत रिपोर्ट निकालो कि घोटाला भएकै हो? सबैभन्दा सुरुमा जनज्योति माध्यमिक विद्यालयका सूचना अधिकारी एवं यो छानबिन समितिका सदस्य समेत हुनुहुन्छ उहाँ नवराज पराजुली उहाँ हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। नमस्ते। यो के हो सर खास यो हो के?
यो खास के हो भन्दाखेरि आर्थिक प्रतिवेदन यसैमा लेखेको छ। यसमा चाहिँ हामीलाई विवेचले एउटा निर्णय गरेको थियो। त्यो निर्णयमा चाहिँ एकपल्ट गत आर्थिक वर्षको के कस्तो हिसाब किताब छ, त्यसमा आम्दानी खर्चका कुराहरू के के छन् भनेर जाँच दिनु हेरिदिनु भनेर निर्णय गरेको थियो। त्यही निर्णय अनुरूप हाम्रो यो समितिले चाहिँ यो प्रतिवेदन हेरेर तयारी गर्यो।
यो प्रतिवेदनमा आर्थिक घोटाला भएको देखियो कि देखिएन?
अब यो प्रतिवेदनमा आर्थिक घोटाला भनेर भन्दा नि अब हामीले बिल भरपाईहरू जति हेऱ्यौँ त्यो हेरेका आधारमा र देखेका आधारमा आएका प्रतिवेदनमा यहाँ सबै सपोर्टिङसहित सबै यसैमा छ।
त्यही त, देखियो कि देखिएन त घोटाला?
अब घोटाला भन्नाले नगद मौजात कति हुनुपर्ने छ भन्ने कुरा यसैमा छ हैन, अनि कति आयो। अब घोटाला भनेको अर्थ कसरी लिऊँ भन्ने कुरा हो।
जुन प्रयोजनको लागि यो विद्यालयको ब्याङ्क एकाउन्ट छैन होइन, आएको पैसा एकाउन्टमा देखिएन भने त्यसलाई के भन्छ?
अब यस्तो छ, हामीले चाहिँ आम्दानीका खाताहरू हेऱ्यौँ अनि खर्चका खाताहरू हेऱ्यौँ। अब आम्दानी बाँध्न बाँकीका बाँकी पनि यहीँ छ हैन, अनि कति मौजात हुनुपर्ने भन्ने कुरा यसैमा छ। यही अनुसारले बनेको हो। अब ठ्याक्कै देखिन पर्ने नदेखे
संक्षिप्त भनिदिनुहोस् न, तपाईँको मेजर पोइन्ट क्या संक्षिप्त। अब यो सबै पढेर सम्भव छैन, यसलाई सारांशमा, किन भन्दा तपाईँ यो विद्यालयको छानबिन समितिको सदस्य पनि हुनुहुन्छ, दोस्रो कुरा यो विद्यालयको सूचना अधिकारी पनि हुनुहुन्छ। त्यो भएको हिसाबले यो प्रतिवेदनको सारांशमा क्या छोटकरीमा जुन विषय मैले उठाइरहेको छु नि, यो प्रतिवेदन अनुसार टाई बेल्ट जसको लागि विद्यार्थीले तिरेका छन्, अभिभावकले तिरेका छन्, यो प्रतिवेदनमा देखियो कि देखिएन?
टाई बेल्टको कुरा चाहिँ केही कुराहरू देखिएछ यहाँ, केही कुराहरू अगाडिको केही कुरा देखिएछ, केही चाहिँ देखिए छैन भन्नु पर्यो। हामीले
त्यसलाई घोटाला भन्न मिल्छ होइन?
नदेखिएपछि मिल्यो भन्नु पर्यो।
कक्षा 4 मा कति विद्यार्थी छन्
कक्षा 4मा 4 जना।
अनि कति पुस्तक मागियो त्यो तिनीहरूको लागि?
यसको प्रतिवेदनले देखाएअनुसार 19 पुस्तक मागिएको देखियो।
ती पुस्तक कहाँ छन्? मलाई चाहियो, मलाई चाहियो।
त्यो पुस्तकको पनि हामीले यहाँ लेखेछौँ, यति पुस्तकहरू स्टकमा नदेखिएको भनेर हामीले समितिको सदस्यका हिसाबले त्यो मैले बनाएँ होइन, हामीले बनाइयो भनौँ न,
अब सूचना अधिकारीसँग सोधेँ नि मैले ती पुस्तक कहाँ छन् भनेर।
त्यो स्टकमा देखिनुपर्छ। अब त्यो लेखापाल
ए पर्न त पर्छ सर, कहाँ छन् त नि?
त्यो गोदाममा लेखापालले देखाइदिनु पर्छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मसँग हुनुहुन्छ यति बेला राजेश अधिकारी। नमस्ते।
नमस्ते।
तपाईँ हो चाहिँ के अध्यक्ष हो कि निकम्मा अध्यक्ष?
तपाईँले जुन भाषा दिनुहुन्छ यो अवस्थाले मलाई त्यही देखायो।
के का लागि बस्नुभयो यहाँ?
म यो स्कुलको समग्र हेर्नलाई बस्या हो, तर यसले मलाई अलिकति अप्ठ्यारो बनायो।
लाज लाग्दैन?
सरम त लाग्यो नि।
अब पनि यो पदमा बस्नको लागि नैतिकताको प्रश्न उठेन?
यो सबै प्रक्रिया जानलाई मैले लिएकै हो। व्यवस्थापन समितिले निर्णय गरेर छानबिन समिति बनाएकै हो। छानबिन समितिको प्रतिवेदनपछि पनि मैले उहाँहरूलाई 15 दिनको समय दिएर यो रकम दाखिल गर्नुहोस् पनि भनेकै हो। सबै निर्णय मैले प्रक्रियागत रूपमा गरेकै छु।
मैले प्रक्रियागत रूपमा गरेर यो छानबिन भएर स्कुललाई चाहिँ तलमाथि हुनुहुन्न भन्ने कुरामा त म कहीँनिर चुकेकै छैन। त्यसबाट स्कुल बनाउनुपर्छ भन्ने मेरो धारणा हो। तर उहाँहरूको कारणले केही समस्या आयो, त्यसमा म पनि निगममा भएँ। अब के भनौँ, अब तपाईँको सामु मलाई भन्ने प्रश्नै रहेन। अहिले तपाईँले प्रश्न सोद्धा दिने उत्तरै भएन। यो उहाँहरूको कारणले आएको, यो आउन नआउने परिस्थिति आयो एउटा स्कुलमा।
यो विद्यालयका निमित्त प्रधानाध्यापक, म उहाँसँग थोरै जोडिन्छु। कृतिबहादुर अधिकारी हो। नमस्ते। प्रतिवेदनले देखाएका स्टोरमा भनिएका पुस्तक रहेछन् कि रहेनछन्? तपाईँ त निमित्त प्रधानाध्यापक हुनुहुन्छ।
म निमित्त सर, मलाई बर बुझारत पनि भएको छैन। मैले अब उहाँलाई छानबिन समितिले अथवा विद्यालय व्यवस्थापन समितिले एउटा निलम्बनको अवस्थामा राख्यो। त्यो अवस्थामा म सहायक प्र भएको हुनाले निप्र भएर चाहिँ निप्र भएर काम गरेको हो सर। मलाई त्यो सम्बन्धी थाहा छैन। मैले त्यो छानबिन समितिले दिएको प्रतिवेदन पनि मैले पढेको छैन सर, होइन। विद्यालयमा कमी कमजोरी भयो होला, हुन्छन्, प्रायः सबै विद्यालयमा पनि यस्ता हुन्छन्, नहुने होइनन् सर। अब छानबिन समिति बनेको छ, एउटा प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदन उप विद्यालय व्यवस्थापन समितिले प्रशासनले त्यसको चाहिँ नि कारवाही अगाडि बढाएको छ सर, होइन। कारवाही बढाएको हुनाले यो छिट्टै यो समस्या समाधान भएर जान्छ, यो समस्या रहिरहँदैन। अब कतिपय कुरा पुस्तकका कुरा हुन्छन्, अब कतिपय कुरामा अब त पहिला विद्यार्थी अनुमानित रूपमा यति विद्यार्थी क्लासमा होलान् भनेर त्यही हिसाबले हामीले किताब ल्याइएको हुन्छ, त्यस अनुमानित रूपमा ल्याइएको हुन्छ।
अनुमानित
अनि पछाडि ती पुस्तक भएनन् भने त्यसलाई रिटर्न गर्ने हाम्रो चलन हुन्छ सर, होइन।
कहाँ गयो त, कहाँ गयो त, रिटर्न भयो?
अब लेखापाललाई, पहिलाको लेखापाललाई थाहा होला सर, हामीलाई थाहा छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि जोडिन्छु म। उहाँहरू हुनुहुन्छ निलम्बित प्रधानाध्यापक नगेन्द्र राज लामिछाने उहाँ सर र निलम्बित लेखापाल दुर्गा त्रिपाठी। कुरा प्रतिवेदन अनुसार उहाँहरूसँग जोडियो। नगेन्द्र राज लामिछाने नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
कसको मिले महत्त्वमा, कसको पावरमा, कसको उक्सावटमा घोटाला गर्नुभयो,
यस्तो अब यो घोटाला भन्ने खालको शब्द प्रयोग गर्नु त्यसमा मेरो आपत्ति छ।
केमा आपत्ति?
अब एउटा कुरा के हुन्छ भने प्रधानाध्यापक भनेको एउटा जिम्मेवार व्यक्ति हो र विद्यालयको समग्र प्रशासनिक जिम्मेवारी लिएको मान्छेले केही जिम्मेवारी मातहतका मान्छेलाई उसले दिन पाउँछ। मैले जिम्मेवारी दिएको, जिम्मेवारी दिने हो, मेरो मातहतमा बसेको मान्छेलाई जिम्मेवारी दिएर काम गराउँदाखेरि गरेको त्रुटिले तपाईँले भनेको कुरा हो, तर त्यसमा मेरो आपत्ति, म प्रत्यक्ष रूपमा संलग्न भएर यो गर भनेर निर्देशन दिएको होइन। केही त जिम्मेवारी त मैले बाँडफाँड गर्न पाउनु पऱ्यो नि त। म एकल जिम्मेवारीमा थिएँ। यो विद्यालयको 2079 वैशाख 4 गते मलाई चाहिँ निमित्त प्रधानाध्यापक बनाइएको हो। त्यस पछाडि लगातार 9 महिना म एकल जिम्मेवारीमा काम गरेँ र त्यस पछाडि पनि अहिले जेठमा आएर जिम्मेवारी बाँडफाँड भएको छ र मैले जिम्मेवारी दिन पाउनु पर्ने सबै ठाउँमा त मैले भ्याउँदिनँ।
यो कागजको खोस्टो हो कि यो प्रतिवेदन हो? एकचोटि समाउनुहोस् न।
होइन, प्रतिवेदन हो। मैले यसको विषय प्रतिवेदन सुन्नुहोस्, प्रतिवेदनको विषयमा सोध्नुहुन्छ भने अहिले प्रतिवेदनको तपाईँले खोज्दो भन्ने कुराको जवाफ म दिन्छु।
यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
के भन्दाखेरि प्रतिवेदनको विषयमा सम्बन्धित पक्षको लेखापालको तत्कालीन प्रभावको के रिजर्भेसनहरू थियो, व्यवस्थापन समितिलाई 15 दिने म्याद पैसा तिर्ने म्याद दिए पछाडि निवेदन दिएको थियो। निवेदन दिँदाखेरि मैले लिखित रूपमा निवेदनमा मेरो कुरा भनेको छु। लिखित रूपमा तत्कालीन लेखापालको मेरो मातहतको कर्मचारीको आएको छ। त्यो रिजर्भेसनमा सल्लाह गर्न नपाएको, सहमति हुन नपाएको कारणले सम्बन्धित पक्षले जसको यो विद्यालयको नगद जिम्मेवारी लिने, नगदको आय यसको चाहिँ जम्मा जिम्मा लगेर जम्मा गर्ने जिम्मा गर्ने जिम्मा भएको मेरो मातहतको कर्मचारीलाई त्यो कुरा चाहिँ भएको हुनाले मैले नगदको यहाँको घोटालाको विषयमा मैले आफूले कारवाही गर्न पाउने अधिकारी हो म। तर मलाई चाहिँ समितिले विश्वास नगरेर हटाएको हो। तर त्यसको प्रक्रिया पनि मैले सुरु गरेको थिएँ, समितिसित मेरो कुरा पनि भएको थियो। अनि पछि त्यसको विषयमा अहिले पछि आउला। तर मैले यसको यो खोस्टो भन्ने विषयमा चाहिँ के भने सम्बन्धित पक्षले आजैको मिटिङ अस्ति कोरम पुगेर बसेन, नबसे पछाडि आजैको मिटिङमा बसेर सदस्यहरूसँग छलफल भएर म पनि उपस्थित थिएँ, लेखा सहायकजी पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले चाहिँ यो प्रतिवेदनले देखाएको कुरा चाहिँ उहाँले आफ्नो चाहिँ गल्ती स्वीकार गरेर यो पैसा चाहिँ 3 दिनभित्र अब मङ्गलबारभित्र जम्मा गर्छु भनेर सहमति भएको छ।
कहिले?
आजकै मिटिङमा। अस्ति
एकछिन एकछिन, अहिले यी विषय उठो र पो सहमति भयो त सर?
मैले भन्नुपर्ने कुरो तपाईँले योभन्दा अगाडिको कुरो मैले भन्न पाउनु परेन।
सुन्नु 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 सुन्नु, म तपाईँलाई सिधा प्रश्न गरिरहेको छु, तपाईँलाई प्रश्न गरिरहेको छु नि, प्रश्नको जवाब दिनुहोस्, तपाईँको अधिकार छ।
सुन्नुहोस्, मैले एकछिन तपाईँलाई मैले होल्ड गरेँ, एकछिन सहमति भयो होइन, मैले पाउँछु। एकचोटि मैले तपाईँलाई रिक्वेस्ट गरेँ, सुन्नुहोस्, यो विषयमा सहमति भएर पो पैसा तिर्ने भन्नुभयो भनेर उहाँलाई, मेरो मातहतको कर्मचारीलाई भदौको 31 गते जहाँ छानबिन समिति बन्नभन्दा पहिल्यै पनि मैले लिखित रूपमा तपाईँले के के चाहिँ नि जिम्मेवारी छ तपाईँको नगद अथवा चाहिँ हिसाब किताब के के को जिम्मेवारी छ तपाईँले हेर्नुहोस् भनेर मैले उहाँलाई राखेर मैले विद्यालयको हिसाब किताब हेरेँ। हेरिसके पछाडि उहाँले के अरे आफूसँग जिम्मेवार भएको जिम्मेवारी स्वीकार गरेर त्यतिखेर पनि उहाँले स्वीकार गर्नुभयो। त्यो पत्र चाहिँ पत्रको चाहिँ ठ्याक्कै डेट त मलाई थाहा भएन, पत्र मैले विद्यालयमा विद्यालय व्यवस्थापन समितिको प्रस्तावको प्रयोजनार्थ मैले पत्र दर्ता गराएर पनि राखेको छु। ल भन्नुहोस्, अगाडिको कुरा हजुरले भन्नुहोस्।
जुन यो प्रतिवेदनले तपाईँलाई यो पैसा घोटाला भएको भनेर स्पष्ट लेखेको छ, देखाएको छ, कि यो प्रतिवेदन लेख्ने मान्छे गलत हुनुपर्छ कि तपाईँ र लेखापाल गलत हुनुपर्छ? एकपटक नाम लिएँ, संयोजक मुक्तिनाथ अधिकारी, सदस्य सचिव श्री ईश्वर अधिकारी, सदस्य श्री चन्द्रबहादुर पौडेल, सदस्य श्री रुद्रबहादुर थापा र सदस्य श्री नवराज पराजुली। यो प्रतिवेदन छ नि, हाम्रै हातमा छ होइन?
छ
अब यो प्रतिवेदनले तपाईँलाई एउटा समय दिएर चाहिँ घोटाला भएको, म त घोटालै भन्छु, घोटालै हो सर।
होइन, तपाईँ भन्नुहोस् घोटाला भन्नुहोस्, तर घोटाला भनेर चाहिँ होइन भन्नुहोस्, तपाईँले भन्न पाउनुहुन्छ त घोटाला भनेर
सुन होइन, यो प्रतिवेदन अनुसार पनि म घोटाला भन्छु। तपाईँलाई राज्यले तलब खुवाएर घोटाला गर्न राखेको यहाँ
घोटाला गरेको भनेर सम्बन्धित जिम्मेवार
4जना विद्यार्थीलाई कति कति पुस्तक माग्नुभयो तपाईँले कक्षा 4मा?
मैले जिम्मेवारी दिएको मान्छेले त्यस्तो गर्यो त अनि मैले के गर्ने?
हो, तपाईँ कारवाही गर्ने ठाउँमा हुनुहुन्थेन?
कारवाही गर्ने भनेर मैले रेडी भएको छैन त।
तपाईँ लेखापाल हुनुहुन्थ्यो तात्कालीन समयमा?
हजुर।
तपाईँ एउटा युवा हो नि, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भन्ने युवा तपाईँ हामी हो। आफै घोटालामा संलग्न भएको देखियो नि प्रतिवेदन अनुसार। खास कुरा के हो?
अब यो घोटालामा घोटाला भनेर भन्न चाहिँ अब अलिकति नमिल।
के हो त? तपाईँलाई प्रोत्साहन स्वरूप दिएको हो त्यो पैसा जुन हिनामिना भएको छ, विद्यालयले तपाईँलाई प्रोत्साहन भत्ता दिएको हो?
होइन, प्रोत्साहन भत्ता दिएको होइन।
के हो त?
अब यो गर्ने भनेर गर्ने, यस्तो भ्रष्टाचार गर्छु भनेर गर्ने हामी जस्तो मान्छेले गर्न मिल्दैन।
गरिसक्नुभयो त अब।
गरिसकेको छैन।
अनि के हो त यो प्रतिवेदनले जुन देखाएको छ नि, ल यो प्रतिवेदन झुटो, त्यसो भए एकचोटि समाउनुहोस् त, समाउनु न। त्यो प्रतिवेदन पढ्नुभयो?
हजुर, पढेँ।
अनि यो प्रतिवेदनले देखाएको छ नि त,
प्रतिवेदनले देखाएको छ।
तात्कालीन समयका प्रधान अध्यापक नरेन्द्र र तपाईँ बिचको मिले महत्त्वले घोटाला भएको भनेर भन्ने कुरा घुमाउरो हिसाबले प्रतिवेदनमा देखिएको छ। त्यो पैसा तिर्नुपर्छ कि पर्दैन? अब कहिले तिर्नुहुन्छ?
पर्छ। तिर्ने भनेर समितिले म्याद दिएको छ हामीलाई।
कति म्याद दिएछ?
15 दिन म्याद दिएको, त्यस पछाडि
कहिलेको म्याद? त्यो दिनको 15 दिन कि अबको 15 दिन?
होइन, त्यो दिनको 15 दिन म्याद दिएको हो। त्यसमा मैले चाहिँ मेरो आफ्नो केही बिल भरपाईहरू छुटेको, आफ्नो केही हिसाबहरू छुटेको, छानबिन समितिसँग नभएको, अनि उहाँहरूले चाहिँ विवेचनामा पेस गर्नु भनेर भन्नुभएको, मैले आफ्नो निवेदनमा लेखेर पेस गरेको छु समितिलाई। समितिको आज चाहिँ मिटिङमा उहाँहरूले हेर्नुभयो। अबको 3 दिनमा चाहिँ त्यो पेस गर्ने, त्यो गर्ने भन्नुभएको छ। अब यो छानबिन समितिले निकालेको प्रतिवेदन कार्यान्वयन हुने अवस्थामा छ र अब त्यो चाहिँ म कार्यान्वयन गर्नेमा प्रतिबद्ध छु सर।
कार्यान्वयन भयो भनेर फेरि कहिले आउनु?
अब आज पनि आउने भनेरै आउनु भएको त होइन। अब हजुर कहिले आउनुहुन्छ आउनुहोस्।
एउटा लेखापाल हुनुहुन्छ हो, सत्य हो? तपाईँ राज्यको तलब खाएर यहाँ पढाइराख्नु भएको छ हो?
हजुर।
बरु मलाई यो भनिदिनुहोस् न, कसको आड, कसको भरोसा, कसको मिले महत्त्वमा यो कार्य भयो जुन तपाईँहरू तिर्न खानु भएको थियो, ओकल्न रेडी हुनुभएको छ?
होइन, खाएर ओकल्न रेडी भएको भन्न पनि मिलेन।
अनि किन तिर्नु, नखाएको भए किन तिर्नु पर्यो नि त फेरि?
अब सबै अब नखाएको भए तिर्ने होइन, यस्तो हो।
जबरजस्ती कसरी तिराछ?
अब कतिपय कुरा गल्तीले पनि हुन्छ, जानी जानी पनि हुँदैन, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ।
अनि तपाईँलाई सुन्नु सुन्नु, ठिक छ, मैले माने तपाईँले यतिका समय त्यो यहाँ हेर्नुहोस्, यो मङ्सिर 4 गते सोमबार तयार भएको अध्यक्षज्यू यो बेला हो,
सुन्नुहोस्
यो हामीलाई बुझाएको।
यो बुझाएको दिन होइन। अब यो प्रतिवेदन स्पष्ट छ, हेर्नुहोस् त, सबै कुराहरू यसमा लेखिएको छ बकाइदा। तपाईँको मिले महत्त्व नभइकन, प्रधानाध्यापकको निर्देशन नभइकन त्यो हुनै सक्दैन। हामी नि विद्यालय पढेरै आएका हौँ, हामीले पनि केही सिस्टम बुझेकै छौँ।
हजुर। अनि
भनिदिनु न मलाई, तपाईँलाई उक्सावट कसले दियो?
होइन, त्यस्तो उक्सावट कसैले गरेको छैन।
अनि अर्को कुरा सोधेँ, एकजना व्यक्तिले विद्यालयलाई सहयोग गरेको 1 लाख पैसा, जुन पैसा तपाईँहरूले 8-9 महिनासम्म विद्यालयको एकाउन्टमा नदेखाइकन कहाँ राख्नु भएको थियो?
त्यो विद्यालयको अकाउन्टमा नदेखाइकन कहाँ राख्नु भएको थियो छात्र अक्षय कोषको पैसा? अब उहाँले दिनुभयो, दिएपछि अब समितिले निर्णय गराएर कहाँ लगेर जम्मा गर्ने भन्ने निर्णय नभएको हुनाले मसँगै थियो।
त्यसको ब्याजसहित तपाईँले फर्काउने कि नफर्काउने? अब
फर्काउने फर्काइसकेको छ।
ब्याज नै फर्काउनु भयो?
हजुर, सबै फर्काइसकेको छ। आज होइन, पहिल्यै कुरा भए पछाडि अब यहाँ जम्मा गर्ने अथवा यसको कुरा भए पछाडि नै फिर्ता गरिसकेको छ। त्यो आफूसँग भएको पैसा, आफूले जिम्मा लिएको पैसा त त्यो फिर्ता गरिसकेको छ।
तपाईँ लेखापाल, जुन आवश्यक पुस्तक हो त्योभन्दा बढी मागेर ल्याएर कक्षा 4मा 4जना विद्यार्थी रहेछन्, फर्स्ट, सेकेन्ड, थर्ड अनि फोर्थ, 4जना विद्यार्थी आफ्नो पोजिसनमा रहेछन् हो। त्यहाँ ल्याइएका ती पुस्तकहरू त्योभन्दा बढी मगाइएको बिल पेस गरेको छ, ती अरू पुस्तक कहाँ छन्?
त्यो केही पुस्तकहरू चाहिँ स्टोरमा छन्।
कहाँ छन् अहिले देखाउन सक्नुहुन्छ नि?
हजुर, उता छ होला,
होला कि छ?
उता स्टोरमा छ,
अहिलेको एकाउन्टेन्टको हो त एकचोटि यहाँ हुन् त। उहाँले जुन कुरा गरेर मैले प्रश्न उठाएको छु प्रसङ्ग, एकचोटि यहाँ आइदिनु न, यहाँ आइदिनु न, यहाँ आइदिनु न। पुस्तक छन् कि छैनन् स्टोरमा?
हामीले खोइ भनेर सोधियो छैन, त्यहाँ एउटा दुईवटा चार पाँचका आएर विद्यार्थीहरूले एउटा दुईवटा लगेर पछि दियो। कति सेट आएका हुन्, कति हो, हामीले मेरो जिम्मामा छैन।
ओके, यो प्रतिवेदन हेरेर ती पुस्तकहरू कहाँ छन् एकपटक हजुरले खोजिदिनु होला।
अनि उहाँलाई भनिरहेको छ यहाँ के के छन् त्यो चाहिँ स्पष्ट सरल भाषामा बुझ्ने
ओके अध्यक्ष नमस्ते। ओके
गरी चाहिँ देखाउन, तपाईँ नहुँदा नि हामीलाई काम गर्न सजिलो हुन्छ भनिराखेको।
ओके, धन्यवाद। त्यो खोजिदिनु होला, मलाई चाहियो, एकचोटि हेरिदिनु होला।
अहिले खोजिदिनु।
स्टोरमा भनेर उहाँले कहाँनिर छ स्टोरमा?
उता कम्प्युटर
कम्प्युटर ल्याबमा छ, जानुहोस् त एकचोटि हेरिदिनुहोस्, यो यहीँ छोडिदिनुहोस्।
ल्याबमा।
र अर्को कुरा है, विद्यालयका विद्यार्थीको टाई, त्यस पछाडि बेल्टको पैसा विद्यार्थीले तिरेका छन्, त्यसको भौचर तपाईँहरूले अथवा त्यसको रिसिप्ट किन दिनु भएन?
रिसिप्ट त अब भर्ना हुँदाखेरि धेरैजना विद्यार्थीहरू एकैचोटि आइरहेका हुन्छन्, त्यही भएर रजिस्टरमा उतारेर अनि त्यस पछाडि गरेको।
सुन्नु न, सामान्य कुरा, एउटा एकाउन्टमा काम गर्ने मान्छेले मैले रिसिभ गरेँ भनेर एउटा खेस्रो लेख्नको लागि तपाईँलाई आइतबार कुर्नु पर्थ्यो र?
होइन, आइतबार कुर्नु पर्थेन, ढड्डा बनाएरै गरेको छ।
घटामा छ?
हजुर छ, टाई बेल्टको रेकर्ड उठाएको ढड्डा छ, उहाँ मैले छानबिन समितिलाई बुझाएको छु।
कहाँ छ? ओके, छानबिन समितिलाई बुझाउनु। अध्यक्षज्यू, जुन त्यो टाई र बेल्टको कुरा आयो, तपाईँहरूलाई बुझाएको छ भन्ने कुरा गर्नुभएको छ है लेखापालले,
उठाएको रेकर्ड बुझाएको।
उठाएको रेकर्ड।
प्रतिवेदनमा छ भन्ने कुरो होला नि उहाँको।
होइन होइन, त्यो भन्नाले
विद्यार्थीले टाई बेल्टको पैसा तिरेका छन्, कुरा बुझ्नुभयो? अभिभावकले दाबी गरेका छन्, तर त्यसको रिसिभ भौचर केही पनि दिएको छैन विद्यालयले। तर उहाँले भन्नुभएको छ मैले छानबिन समितिलाई बुझाएको छु भन्नुभएको छ है।
छानबिन समितिले बुझाएको भन्दा छानबिन समितिले उहाँहरूले टाई बेल्ट होमवर्क डायरीको पैसा विद्यार्थीबाट उठाएको तर विद्यालयमा नदेखाएको भनेर छानबिन समितिले रकमसहित उल्लेख गर्ने।
ओ ल भन्नुहोस् कहाँ छ त्यो? उता उतै उतै हेरेर सोध्नु भयो नि हुन्छ।
होइन होइन होइन, त्यस्तो सोध्न खोजे होइन,
तपाईँहरूले त बहुत राम्रो खेल खेल्नु भएको रहेछ त यहाँ।
होइन सर, त्यस्तो खेल होइन।
के हो त यो, के हो मलाई भनिदिनु न। तपाईँ युवा हुनुहुन्छ, तपाईँहरूसँग देशले आश गरेको छ, भरोसा गरेको छ। तपाईँ हामी नै यस्ता विषयमा फस्यौँ भने एकचोटि सोच, आँखा चिम्म गरेर सोच्नु न। तपाईँ यो देशको होनहार एउटा नागरिक होइन, तर यस्ता कामले गर्दाखेरि तपाईँलाई नैतिकताको प्रश्न र लाज लाग्नुपर्ने होइन? के भन्नुहुन्छ आम दर्शकमाझ, अभिभावकमाझ सरी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, सरी भन्छु। अब कुनै कुनै कुरा नजानेर पनि हुन्छ। जस्तै अब ढड्डामा उठाएको छ एकैचोटि अब क्लास वाइज रिसिप्ट काट्ने भनेर राख्दा राख्दै अब समितिले चाहिँ आएर झ्यापझुप्पै हामीसँग भएको बिल भरपाई, हामीसँग भएको डकुमेन्टहरू त्यसपछि आएर झ्यापझुप्पै लक गरिदिनु भयो। मेरो आफूसँग खर्च भएको बिल भरपाईहरू पनि छुटेको भएर यत्रो रकम आएको हो। यहाँ खर्च भएको बिल भरपाईहरू पनि छोडेको छ।
कति रकम रहेछ हजुरकै मुखबाट सुन्नु न, तपाईँ त एकाउन्टेन्ट हो नि, कति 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 चाहिँ घोटाला भएको रहेछ?
यस्तो यस्तो घोटाला भनेर नभनौँ सर, घोटाला
के भन्ने त नि, विद्यालयको नाममा आएको पैसा तपाईँ खोल्तीमा राख्नुहुन्छ हो, त्यस पछाडि चाहिँ रिसिप्ट दिनुहुन्न विद्यार्थीलाई, त्यस पछाडि पुस्तक चाहिँ आएको मगाएको पुस्तक चाहिँ तपाईँको स्टोरमा भनेर भन्नुहुन्छ, स्टोरमा छ वा छैन लेखापाललाई थाहा छैन अहिलेको वर्तमान लेखापाललाई। अनि तपाईँलाई जागिर खुवाइराख्नु पर्ने अब के अरे महानगरले किन खुवाउनु पर्यो तपाईँलाई जागिर? महानगरवासीले तिरेको करबाट तपाईँ जागिर खाएर बस्ने अनि घोटाला गर्ने
सर, घोटाला गरेको होइन
के हो त? ल मलाई शब्द दिनु न त, म त्यही शब्द भन्छु, मेरो भाषामा घोटाले हो। के हो त ल तपाईँ भन्नुहोस्, तपाईँलाई मैले अहिले पनि सोधिरहेको छु।
सर, यो त्रुटि हो। अब मेरो नाममा देखेको नगद मौजदात चाहिँ मैले जम्मा गर्छु। मेरो नाममा देखेको नगद मौजदात मेरो आफ्नो जिम्मेवारीमा भएको पैसा मैले गर्छु भनेकै छु, भनिरहेकै छु, समितिसँग प्रतिबद्धता गरेकै छु।
कति छ त? सुन, कति छ त त्यो पैसा कति हो?
अब मैले अब छानबिन समितिले देखाएको 4,85,000मा मसँग छुटेको बिल भरपाईहरू मैले समितिसँग पेस गरेको बिल भरपाईहरू पेस गरेको छु समितिलाई। अब उहाँहरूले छानबिन गरेर त्यसलाई गरिदिनु हुन भनेर निवेदनसहित पेस गरेको छु मैले यो उहाँहरूले दिएको टाइममा। र अनि यो अब आम्दानी बाँध्न बाँकी रहेको रकमहरू जस्तै ढड्डामा भएको अब किताबको पैसा उठाएको अनि त्यस पछाडि उठाएको टाइबेल्टको पैसाहरू अब त्यो बाँकी रहेको आम्दानी बाँध्न बाँकी रहेको रकमहरू चाहिँ जम्मा गर्ने। अब त्यो मसँग मैले उठाएको पैसा त मसँगै हुने नै भयो, अब त्यो पैसा जम्मा गर्नु पर्यो भनेपछि।
अहिलेसम्म किन गर्नु भने त तपाईँले त्यसको ब्याज त खानुभयो नि, साउ त ओकल्नु पर्यो, ब्याज त तपाईँले खानुभयो, ब्याजसहित फिर्ता गर्नुपर्छ। अब तपाईँ एकाउन्टेन्ट हो कि के होइन? एकाउन्टेन्ट लेखापाल, अनि तपाईँले गलत नगरे भए तपाईँले निलम्बन गर्नु पर्थ्यो र?
हजुर हो।
तात्कालीन प्रधानाध्यापकले कतिको मिलेमतोमा सेटिङ गरेको थियो,
होइन, त्यस्तो सेटिङ केही छैन।
तपाईँले मात्रै खानुभयो त्यो पैसा?
होइन सर, त्यस्तो होइन,
कस कसलाई बाँड्नुभयो?
कसैलाई बाँडेको छैन सर, त्यस्तो कहाँ कसलाई बाँड्नु र।
पानी ल्याइदिउँ, पानी दिनुहोस् त एकचोटि उहाँलाई, पानी खाएरै बोल्नुहोस् न,
ठिक छ।
जे हो कुरा भन्नुहोस्। यो सञ्चार माध्यम तपाईँको पनि हो, अझै केही लुकेका कसैको दबाब प्रेसर आश्वासनमा पर्नु भएको थियो भने खुलस्त भनिदिनुहोस्।
होइन, छैन सर, त्यस्तो केही पनि।
तात्कालीन समयका प्रधानाध्यापक नगेन्द्र राज लामिछाने सर, लेखापालले स्वीकार्नुभयो त? अब पनि केही लेपन लाउनु छ र कुरामा?
के लेपन लाउनु पर्ने कुरो, उहाँलाई जिम्मेवारी दिएको कुरो, नगदको कुरो।
अनि सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु न सर,
सुन्नुहोस्, एउटा तपाईँ आफ्नो कुरा मात्रै नभन्नु न, मैले भन्न लागेको कुरो क्लियर। तपाईँले भनेको एउटा प्रश्नको उत्तर मैले दिएपछि तपाईँले अर्को गर्नु न।
तपाईँलाई प्रश्न गरेर मैले आन्सर लिनुभन्दा अगाडि मैले प्रतिवेदन अध्ययन गरेको छु।
ल गर्नुहोस्, ल के प्रश्न हो भन्नुहोस्, फेरि दोहोऱ्याउनु, मैले भुलेँ।
तपाईँलाई जागिर किन दिनुपर्ने अब?
जागिर
तपाईँलाई महानगरले किन जागिर खुवाउने?
ल, मैले जिम्मेवारी दिएर कसैलाई जिम्मेवारी बाँडफाँड गरेर, प्रधानाध्यापक भनेको एउटा संस्था हो, त्यो जिम्मेवारी व्यक्तिले लिएपछि बाँडफाँड गरेर काम गर्न पाउँछ पाउन्न?
ओके, अर्को प्रश्न, ठिक छ, बाँड्नुभयो, उहाँले गरेको गल्ती तपाईँले नैतिकताको जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
पाउँछ कि पाउन्न? एउटा प्रश्न। नैतिक रूपले त मैले जिम्मेवारी दिएर मलाई जिम्मेवारीबाट हटाएर मैले निजलाई चाहिँ लिएको पैसाको तिमीले लिएको आफूसँग जिम्मा भएको नगद तिर भनेर आज समितिमा सहमति गराएको छु त।
कहिले? आज?
आजै भएको कुरा, अस्ति 15 दिनभित्र म्याद दिएको थियो, 13 गते चिठी दिनुभयो प्रशासनले होइन। अब चिठी दिइसके पछाडि 15 दिने म्यादभित्र केही छ भनेदेखि छ, नत्र भने 485 तपाईँले लगेर तिर्नुहोस्। म जिम्मेवारीमा नभएपछि त मैले त रिक्वेस्ट गर्ने हो व्यक्तिलाई, प्रशासनले गर्नु पऱ्यो, जसको मातहतमा रहन्छ, मेरो मातहतमा त रहनु भएन।
एकैछिन सर म ठिक छ। तपाईँ नियमन गर्ने निकाय हुनुहुन्थ्यो तात्कालीन समयमा, प्रधानाध्यापक हो।
बिल्कुल हो
यति धेरै घोटाला हुँदै गर्दा एउटा मात्रै होइन नि सर, विद्यार्थीको लागि आएको पुस्तकको
हजुर,
4जना विद्यार्थी छन्, बाँकी पुस्तक कहाँ गए?
यस्तो हो सर। अब त्यसमा मैले के भने, अब पाठ्यपुस्तक खरिद गर्ने भनेको एउटा किन्ने संस्था खोजेर यति पर्सेन्ट डिस्काउन्टमा यहाँ निजीको लगाइन्छ, निजीको केही प्रकाशनको चाहिँ पुस्तकहरू लगाइन्छ। आफूले विक्रेतासँग गएर यति पर्सेन्ट डिस्काउन्ट भने 10% डिस्काउन्टमा चाहिँ फाइनल भएको थियो है। 10% डिस्काउन्टमा फाइनल भयो, यो पुस्तक ल्याउनुहोस् वितरण गर्नुहोस् भनेपछि यहाँ त एकदम सफेद देखिने कुरा हो नि त। अनि मोनिटरिङ गर्नको लागि मैले सरहरूलाई आफूले नभ्याउने भएर मैले सरहरूलाई रिक्वेस्ट गरेको थिएँ।
को को सरहरू?
अब त्यहाँ पाठ्य पुस्तकमा गणेश सरलाई चाहिँ मैले यो पुस्तक वितरणमा सहयोग गर्नुहोस् भनेर चाहिँ भनेको थिएँ। अब खरिदमा जसको पुस्तक पसलहरूसित सम्बन्ध छ सरहरूसँग, एकछिन सुन्नु मैले कुरो क्लियर गरिसकेँ क्या।
सुन्नु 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 सुन्नु, लामो 3 दिन कुरा गरे पनि कुरा यही हो।
ल सर्टकटमा सुन्नु, सर्टकटमा के सुन्नुहोस् भने मैले जिम्मेवारी दिएको भए मान्छेले हेर्छन् भनेर विश्वासमा दिनु परेन, कसैलाई विश्वासै नगर्ने।
मैले सटिकमा तपाईँसँग आन्सर खोजिरहेको छु।
मैले नैतिक जिम्मेवारी मातहतको मान्छेले मिस्टेक गरेपछि त लिनु पर्यो।
नैतिक जिम्मेवारी लिनु परेन अब? कहाँ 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 बेच्नुभयो त्यो पुस्तक?
पुस्तक बेचे, ल्याएर पुस्तक बेच्छ एउटा प्रधानाध्यापक पुस्तक बेच्दै हिँड्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
कहाँ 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 गयो त नि?
कहाँ गयो ल्याउने मान्छेले के डाटा कति ल्याउने त्यसको जिम्मेवार त सम्बन्धित पक्ष भएर तिर्ने भनेर रेडी भइसकेको छ त।
तिर्ने भन्ने कुरा रेडी भएको छ? तपाईँकै कार्यकालको बेलामा तपाईँ प्रधानाध्यापक हुँदाखेरि
फिडर विद्यालयमा सहयोग गरेको उहाँहरू लिन सक्नुहुन्छ।
सुन्नु सुन्नु सुन्नु, त्यही सोधिरहेको छु मैले, त्यो फिडर विद्यालय भनेको कुन हो?
फिडर विद्यालय भनेको यो चाहिँ होइन, यो यताको सिद्ध आबे,
लेखनाथ सुर्कीमा सिद्ध पराली।
त्यहाँबाट त पैसा लिनुभयो, त्यो पैसा कहाँ गयो?
त्यो पैसा लिएको लेखापालले लिनुभयो, लेखापालले लिएर
कति पर्सेन्ट पाउनुभयो तपाईँले?
त्यो मैले पर्सेन्ट खाने भने त्यस्तो डिलिङ गर्नुको त्यस्तो घटिया प्रश्न नै गर्नुहुन्छ तपाईँ?
घटिया काम तपाईँले गर्नुभएको छ।
मातहतको मान्छेले गरेको नैतिक रूपमा
तपाईँको आड नभई लेखापालले गर्छ?
घोटाला गर भनेर मैले लगाएको हो,
तपाईँको मिल्ने महत्त्व नभइकन एउटा कर्मचारीले त्यो काम गर्न सक्छ?
मिलेमत्त भएर गरेर चाहिँ नि गरेको भनेर तपाईँ भन्नुहुन्छ भने
ती बिल कहाँबाट आयो? ती बिल, ती खाली बिल कहाँबाट आयो?
जिम्मेवारी दिएको मान्छेले सुन्नु न,
सुन्नु, बिल कहाँबाट ल्याउनु भयो त नि? खाली ती फर्जी बिल कहाँबाट ल्याएको? खाली बिल भेटिएको थियो त 12-15 वटा।
फर्जी बिल ल्याऊ भनेर मैले अर्डर गरेको छैन। त्यो
तपाईँको आड बिना कसरी तपाईँ हेर्नुहुन्न? तपाईँको आँखा छैनन्?
के तपाईँले भन्न खोजेको कुरा के?
तपाईँले कहाँबाट ल्याउनु? तपाईँको आड भरोसा नभइकन यो प्रतिवेदन चाहिँ के हो त नि?
मैले घोटाला गर्न लगाउने भनेर भनेको छु, त्यो प्रतिवेदनले त भने त नैतिक रूपमा जिम्मेवारी लिएर
यो अनि बुझाउनु पर्दैन, ब्याङ्क एकाउन्टमा राख्नु पर्दैन विद्यालयको अहिलेसम्म भनेर मात्रै हुन्छ?
अनि भनि त रहेछ नि। अनि 3 दिनभित्र ल्याउने भनेर मङ्गलबारभित्र ल्याएर बुझाउने सम्बन्धित पक्षले स्वीकार गरिसके पछाडि त्यो कारवाही गरेको त कारवाही गरेको म मेरो मातहतमा भएको र मैले त्यो कुरा चाहिँ कन्भिन्स गराएर लिएर आएर चाहिँ नि राख्ने भनिसके पछाडि तपाईँले चाहिँ भ्रष्टाचार गर्न लाग्यो भनेर चाहिँ भन्ने कुरा गर्नु त जिम्मेवार
तपाईँले नलाइकन कुनै कर्मचारीले गर्न सक्छ भने
अनभिज्ञतामा गऱ्यो होला, नियतवश गऱ्यो होला, के हेरेर त थाहा भयो त।
अनि हेर्न पर्दैन हजुर? त्यो त छानबिन समितिले देखायो अनि स्वीकार्नुभयो।
छानबिन समितिभन्दा अगाडि छ भनेर तपाईँलाई मैले भनिसकेँ होइन अघि। भदौ 31 गते मैले प्रतिवेदन बुझाएको छैन, व्यवस्थापन समितिमा लगेर यही विषय छलफल गर्न लगाइरहेको थिएँ
सर तपाईँ प्रधानाध्यापक हो र मैले सोधिरहेको छु के, तात्कालीन समयको प्रधानाध्यापक हेडमास्टरको अर्थ के हो र सर?
हो त नि, त्यही भएर त मैले त्यही जवाफ दिएछु।
यो विद्यालयको कम्पाउन्डभित्र भएका
खै हेड मास्टर भन्ने जान्दिनँ म, यहाँको चाहिँ म हेड टिचर थिएँ, प्रशासनिक जिम्मेवारी थियो, मास्टर भन्ने कुरो म जान्दिनँ। मैले लगाएको जिम्मेवारी चाहिँ गरेको कुरामा चाहिँ त्रुटि गरेको सम्बन्धित पक्षले स्वीकार गरिसकेको छ। स्वीकार गरेको कुरामा मैले लगाउने त्यस्तो कुरा मैले त यो स्कुलमा त 12 वर्षदेखि त यो ट्रेन्डमा आउने 12 वर्ष हो कार्यान्वयन गरेको, 10 वर्ष नन फेलको रिजल्ट दिएको छु। र मैले यहाँको इङ्ग्लिस मिडियमको यो अहिलेको चाहिँ यो काशी जिल्लाभरि भएको असल अभ्यासको यो स्कुलमा भित्र्याएर मैले काम गरेँ, असल नियतले काम गरेको, जिम्मेवारी दिएको मान्छेले मिस्टेक गर्यो, मैले टेक्निकल्ली जिम्मेवारी लिनु परेको, मैले आफैले प्रत्यक्ष संलग्न भएर ल कुनै कामदारले पैसा लिँदा, कुनै विक्रेताले काम लिँदा हेड टिचरले यति कमिसन लिन आयो भनेर त्यो कुरा मलाई देखाइदिनुहोस्।
मानौ चाहिँ छाडा छोडेका चौपा जस्तो चाहिँ विद्यालय चलिरहेको रहेछ, कुरा के हो?
अब यो छाडा छोडेका चौपाया भन्दा नि उहाँहरू आफ्नो गर्नुपर्ने काम कर्तव्यभन्दा बाहिर जानुभयो भन्ने कुरा चाहिँ देखियो।
अनि उहाँ नै सर्वै सर्व हो, सबै रुल्स एन्ड रेगुलेसन उहाँ नियम उहाँलाई लाग्दैन,
लाग्छ किन नलाग्ने?
किन कारवाही गर्न सक्नु भएन?
मैले कारबाही त अब यो प्रतिवेदन बुझाएँ। कति कुरा मानवताको नाता हुँदो रहेछ होइन, कतिको रोजीरोटीका कुरा हुँदो रहेछन्। सबै कुरा मैले अहिले गरिदिन्छु भनेर उ गर्दाखेरि पनि सबै मानवता पनि हेर्नुपर्ने दायित्व हुँदो रहेछ।
ठिक छ, मानवता हेरेर, ठिक छ, मानवता हेरेर गलत गर्नेलाई जनताका छोराछोरी पढ्ने, गरिबका छोराछोरी पढ्ने वा चाहिँ एउटा जनताका छोराछोरीले दुःख गरेर पढाउने विद्यालयमा उनीहरूले दुःख गरेर दिएको पैसै घोटाला हुन्छ भने त्यहाँ माया गर्नुपर्ने कारण के छ? कि तपाईँको नि सेटिङ छ, कहीँ चुस्न भ्याउनु भएको छ अलिअलि?
कस्तो मैले सेटिङ गरेँ भन्नु त, मेरै छोरीको छात्रवृत्ति पैसा भरपाई गरेको छ, मैले पाएको छैन। सेटिङ गरे भए त त्यो पैसा त मैले पाएँ भन्थेँ नि त। सेटिङ गरेको मान्छेले त पाउनु पर्ने पैसा त मैले पाएँ भन्छु नि। मेरो छोरीको छात्रवृत्ति पैसा पाएको छैन भनेर मैले भनिरहेको छु। वडा हाम्रो व्यवस्थापन समिति सदस्यको छोरीको त्यस्तै कुरा छ भने म यदि सेटिङमा हुन्थेँ भने त म यो छानबिन समिति किन बनाउँथेँ? मैले बनाएको छानबिन समिति यो प्रतिवेदन बुझेको मैले यो कारण होइन किन गर्नु भन्थेँ। मैले मेरो छोरी यो छात्रवृत्तिमा किन भरपाईमा सही भयो भनेर म किन भन्थेँ? म यदि सेटिङमा उहाँहरूसँग मिलेर खान्थेँ भने त यो किन बन्थ्यो यो प्रतिवेदन? यो यत्रो आउँदै आउँथेन नि। यो प्रतिवेदन यहाँ तपाईँसँग छ, यो प्रतिवेदन त मेरै तत्परतामा आएको हो नि, मैले निलम्बन गरेको हो नि दुईजनालाई।
अर्को कुरा खुलासा भयो नगेन्द्र सर, व्यवस्थापन समितिको अध्यक्षकै छोरीको छात्रवृत्तिमा आएको पैसा झुवाम भएछ त फेरि।
यस्तो छात्रवृत्तिको रकम ब्याङ्कबाट झिकेर ल्याएर वितरण गर्ने जिम्मेवारी भनेको लेखा सहायकको। प्रतिवेदनले चाहिँ नि जुन कुरा देखायो त्यो देखाएको भने उहाँको छोरीले चाहिँ नि पाउनु भएको छैन भने पाउनु भएर हिँड्छ, तर त्यो नगद जिम्मा चाहिँ लिएको अब उहाँले चाहिँ नि के हो त्यसमा चाहिँ उहाँको स्पष्टीकरण के रहन्छ मलाई थाहा छैन, तर ल्याएर छात्रवृत्ति वितरण गर भने आदेश गरेको मैले हो। कार्यक्षमता अभाव हुन्छ, मेरो मानवीय त्रुटि भएको हो, म त्यो स्वीकार गर्छु।
तर यो परिस्थिति आउँछ भनेर मैले कल्पनै नगरेको परिस्थिति आयो। मलाई नै शर्म लाउँदो विषय के छ भने यो आर्थिक रूपमा जुन उहाँहरूले प्रविष्ट गर्नुपर्ने रकमै यति छ भने यदि बिल भरपाईमा प्रविष्ट भएका रकमहरू स्कुलबाट कति दुरुपयोग होला भन्ने कुरा तपाईँले भनेको कुरामा म पनि चिन्तित छु, कति भयो होला?
जनज्योति माध्यमिक विद्यालय त्यहाँका प्रधानाध्यापक अनि लेखापालको मिले महत्त्वमा 4,85,000 झुवाम भएछ। हामीले त्यहाँ गरेको कुराकानी हेरिसक्नु भएको छ। यो विषयमा पोखरा महानगरपालिका वार्ड नम्बर 28 बेखबर छ कि खबर छ त? यति बेला कुराकानी गर्न लागिरहेको छु। मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछाने। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर धन्यवाद।
तपाईँलाई खबर छ कि छैन जनज्योति माध्यमिक विद्यालयको घोटाला?
वास्तवमा जनज्योति माध्यमिक विद्यालयको घोटालाको बारेमा अहिले लगभग एक हप्ता 15 दिन भयो मैले हल्का बाहिर पसलमा चिया सर्वसाधारणबाट गाईगुई गाईगुई सुनेको छु। तर औपचारिक रूपमा यस वडा कार्यालयमा म वडा शिक्षा समितिको संयोजकको हैसियतले औपचारिक रूपमा म बेखबरै छु।
अब मैले औपचारिक नै यहाँलाई सुझाएँ, सम्झाएँ। त्यहाँका निलम्बित प्रधानाध्यापक र लेखापाल, उनी पनि निलम्बित छिन्। निलम्बित लेखापाल र प्रधानाध्यापकको मिले महत्त्वमा 4,85,000 छानबिन समितिले घोटाला गरेको देखाएको छ। अब यो विषयमा ओडाले के गर्छ?
अब औपचारिक रूपमा तपाईँले त्यो मतलब ल्याउनु भयो अथवा यसलाई सूचना दिनुभयो, यसको निम्ति पनि तपाईँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। किनभने नागरिकको एउटा शैक्षिक संस्था जस्तो महत्त्वपूर्ण क्षेत्रमा त्यहाँ जहाँ सामुदायिक विद्यालयमा सर्वसाधारणका राज्यको पहुँचमा नपुगेका होइन आर्थिक रूपले पनि विपन्न वर्गका रहेका वर्गले अध्ययन गर्ने त्यो विद्यालय हो र त्यही विद्यालयमा आर्थिक अनियमितता हुनु भनेको यो दुर्भाग्य छ। त्यो चाहिँ जति आर्थिक अनियमितता भएको छ त्यो चाहिँ पुरा असुल गर्ने कुरामा मेरो आफ्नो तर्फबाट ताकेता गर्नेछु।
तर यसको फेरिस्त हेर्ने हो भने एउटा सामान्य विद्यालयमा 4,85,000सम्म घोटाला हुँदै गर्दा एकैपटकको गल्ती होइन यो। अब ती कर्मचारीलाई नियमन गर्ने र कारवाही गर्ने ठाउँमा तपाईँहरू पनि हुनुहुन्छ, सक्नुहुन्छ, दम छ कारवाही गर्ने?
एउटा कुरा यहाँले भन्नुभयो, सायद अब दम भन्नुभन्दा नि प्रक्रियागत रूपबाट हाम्रो अधिकारले दिएको अधिकार प्रयोग गरेर हाम्रो जनताले चाहिँ हामीलाई जनता के निर्वाचित गरेर पठाइसकेपछि यस वडाका चाहिँ सङ्घ संस्था अथवा सरकारी कार्यालय विभिन्न सेवामा चाहिँ समर्पित कार्यालयहरूमा आबद्धित कर्मचारीहरूको नियमन हेर्ने दायित्व र जिम्मेवारी पनि हो। र यो जुन शिक्षा समितिको संयोजकको हैसियतले पनि त्यस विद्यालयमा चाहिँ निगरानी गर्ने हेर्ने अहिले व्यवस्थापन समितिमा मैले चाहिँ विश्वास लिएको छु। र व्यवस्थापन समितिले जसरी व्यवस्थापकीय रूपबाट विगतमा कति थियो के थियो त्यसको बारेमा मैले भन्न चाहन्न, तर अहिले म आइसकेपछि र व्यवस्थापन समितिको अध्यक्ष पठाएपछि केही युवा इनर्जेटिक तरिकाबाट चाहिँ एउटा व्यवस्थापकीय होला भन्ने मैले अपेक्षा राखेको छु र त्यसैको फलस्वरूप यो सुशासनको एउटा सङ्केत पनि, असल सङ्केत पनि मान्दछु कि घोटालाबाट सुरु भयो। त्यसलाई चाहिँ अब जुन भुक्तानी जसले घोटाला गरेको थियो त्यो चाहिँ विद्यालयमै सर्वसाधारणले जम्मा गरेकै विभिन्न शीर्षकका जुन जम्मा गरेका बिल भाउचरको रकम त्यही विद्यालयको कोषमा आउँछ भन्नेमा म विश्वस्त छु।
तर यसभन्दा अगाडि यतिसम्म कि सर, यतिसम्म त्यहाँ चाहिँ टाई बेल्ट किन्नको लागि विद्यार्थी वा अभिभावकले पैसा तिरेका छन्, त्यो पनि ब्याङ्कको खातामा देखिया छैन। अर्को कुरा, अक्षय कोष भनेर कुनै दाताले माया गरेर पैसा जम्मा गर्न दिन्छ, त्यो पनि ब्याङ्कको एकाउन्टमा देखिँदैन विद्यालयको। त्योसँगै विद्यार्थीको आवश्यकभन्दा बढी पुस्तक खरिद गरिन्छ अनि ल्याइन्छ र अरू विद्यालयलाई बेचिन्छ। मैले भनेको होइन, छानबिन समितिको प्रतिवेदनले भनेको कुरा हो। ती सबै फाइल मगाएर अध्ययन गरेर यहाँले कारवाही गर्नुहुन्छ या गर्नुहुन्न?
विद्यालयमा आफैमा विद्यालय सञ्चालनका निम्ति शैक्षिक गतिविधिलाई राम्रो ढङ्गले अगाडि बढाउनका निम्ति त्यहाँ चाहिँ विभिन्न किसिमका शीर्षकमा चाहे राज्यले दिएको होस्, चाहे चाहिँ सङ्घ संस्थाले दिएको होस्, चाहे चाहिँ व्यक्तिगत रूपमा दिएको होस्, विभिन्न शीर्षकमा त्यहाँ चाहिँ रकम सहयोग गर्ने दाताहरू प्रशस्तै हुनुहुन्छ। यहाँले भन्नु अक्षय कोष एउटा कोषको रूपमा रहन्छ होइन, विभिन्न सङ्घ संस्थाले दिएका कुराहरू एउटा ठाउँमा रहन्छ र त्यहाँ त्यो मात्रै नभइकन विभिन्न यहाँका चाहिँ अग्रज व्यक्तित्वहरूले चाहिँ चन्दा दिएर विद्यालयको स्थापना गर्ने र विद्यालयको पठन पाठनलाई अगाडि बढाउनका निम्ति यहाँ चन्दा दिएर पनि त्यो विद्यालयलाई अडाइराखेको अवस्था छ र त्यस्तो अवस्थाको विद्यालयमा अनियमितता हुनु यो दुर्भाग्य छ र यसलाई जहाँ जुन जुन ठाउँबाट जे जे जस जसले त्यसको चाहिँ कमी कमजोरी गरेको छ त्यसलाई पक्का पनि अबका दिनमा मेरो पनि बढी त्यहाँनिर लेखा सम्बन्धी आफूले सम्पूर्ण किसिमको अध्ययन नभए पनि त्यहाँ अध्ययन गरेका व्यक्तित्व विज्ञहरूलाई लगाएर म वार्षिक रूपमा हेर्ने चाहिँ यसले सिकाएको छ मलाई।
अब बिग्रिनै सकेका कुरालाई कसरी सुधार्नुहुन्छ, नियमन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कारवाही गर्न तपाईँले नसके महानगर महाशाखा शिक्षा महाशाखालाई सिफारिस गर्नुहुन्छ कि गर्नुहुन्न, यही त छ कुरा।
होइन, त्यो त हो, कारवाही गर्ने अथवा यो चाहिँ कतिसम्मको भन्ने कुरा नि हुनसक्छ। कतिपय कुराहरू मैले यो आम नागरिकको हकमा सामाजिक रूपमा काम गर्दै गर्दा त्यो बेमानी अथवा चाहिँ त्यो मान्छेलाई इमान्दारमा ल्याउन भन्न खोजेको होइन कि कतिपय कुराहरू जानेर नजानेर त्रुटि पनि हुनसक्छ। मैले त्यसको बारेमा अध्ययन गर्न बाँकी छ। मान्छेको नियत कस्तो नियत हो कि अथवा चाहिँ नजानेर हो कि, यी विविध कुराहरू पनि परिस्थितिले सिर्जना गरेको हुन्छ। यसलाई यहाँले यसरी बुझ्नुहोस्, त्यो सिर्जित अवस्थालाई उहाँले आफ्नै ढङ्गले चाहिँ एउटा अझ अडान दिएर अटेरी गरेर त्यो चाहिँ निस्केको चाहिँ रकम असुल नगर्ने, समयमा तुरुन्त असुल नगर्ने र आगामी दिनहरूमा अन्य गतिविधिहरू पनि अगाडि बढाउनका निम्ति कहीँ कतै चाहिँ यो अभिभावकबाट हाम्रो नजरबाट अविश्वासको एउटा वातावरण सिर्जना गर्यो भने हाम्रो चाहिँ पोखरा महानगरपालिकाको एउटा शिक्षा समिति छ, हाम्रो शिक्षा महाशाखा छ, अनि त्यसपछि थप चाहिँ म आफूले नसकेका नजानेका नीति नियम के के छन् त्यसैलाई पनि एउटा समन्वय गरेर शिक्षाको सुशासनमा अगाडि लानका निम्ति म लाग्नेछु।
हवस्, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
जुन यति त्यहीँभित्र रहेको भए नि यहाँसम्म नै अहिलेसम्म आएको छैन भने तपाईँहरू त्यो विद्यालय यति चाहिँ 500 मिटरको दूरीमा यहीँ नजिकै रहेको विद्यालयको यत्रा गतिविधिहरू हुँदै गर्दाखेरि मलाई नि कता कता चाहिँ एउटा म आफूलाई पनि आत्म चाहिँ एउटा हतोत्साहित अथवा चाहिँ यो नहुनु पर्ने थियो भन्ने कुरामा चाहिँ मलाई लागेको छ र तपाईँहरूले त्यहाँको कुरा ल्याइदिनु भयो। यसले गर्दाखेरि हामीले यो विद्यालय मात्रै होइन कि सिङ्गो 28 सम्पूर्ण विद्यालय सङ्घ संस्थाहरूलाई पनि सुशासनमा लानका निम्ति यहाँले हामीलाई मलाई प्रेरणा दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद। मसँग हुनुहुन्छ शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्य। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
निलम्बित प्रधानाध्यापक र लेखापालले आर्थिक घोटाला गरेको तथ्य र प्रमाण हामीसँग सुरक्षित छ। यो विषयमा महानगरको ध्यान जान्छ कि जान्न?
हाम्रो सामुदायिक विद्यालयमा चाहिँ आर्थिक घोटाला भएको कुरा त जानु अनिवार्य छ, त्यो दायित्वभित्र पर्छ हाम्रो।
अहिले थाहा पाउनु भयो कि यसभन्दा अगाडि नै थाहा थियो तपाईँलाई?
योभन्दा पूर्व पनि केही सामान्य जानकारी प्राप्त भएको थियो।
यो जानकारी प्राप्त भइसके पछाडि चाहिँ हामीले विद्यालयमा चाहिँ लेखा परीक्षकहरू खटाउने काम गर्छौँ। यस्तो संवेदनशील हुँदैछ भन्ने भइसके पछाडि चाहिँ हामीले चाहिँ क श्रेणीकै चाहिँ एउटा अडिटरलाई चाहिँ हामीले चाहिँ निर्णय चाहिँ गरेका छौँ। उहाँ चाहिँ विद्यालय पुगिसक्नु भएको छैन, त्यसले गर्दाखेरि पनि हामीलाई अझै चाहिँ थप सहजता भएको छ। हामी त्यसको चाहिँ विद्यालयले गरेको के हो भन्ने कुराको डिटेल रिपोर्ट चाहिँ लेखा परीक्षक मार्फत लिएर आउँछौँ र अनियमितता भएको छ भने कारबाहीको दायरामा त सबै आउनै पर्छ।
स्कुलले गठन गरेको छानबिन समितिले 4,85,000 घोटाला गरेको प्रतिवेदन तयार पारेको छ। त्यसलाई आधार मान्छ कि मान्दैन महानगरपालिका?
होइन, दुईटा कुरा हुन्छ। प्रतिवेदनले चाहिँ कुन कुन विषयवस्तु हेऱ्यो, कुन भौचर हेऱ्यो, कुन फाइल हेऱ्यो, कुन भरपाई हेऱ्यो, कुन चाहिँ कुन शीर्षक अन्तर्गतको हेऱ्यो भन्ने कुरा चाहिँ त त्यसको त्यो भित्रको पेटबोलीको विषय होला। नभए चाहिँ विद्यालय एउटा आधिकारिक संस्था हो, विद्यालय व्यवस्थापन समितिले गठन गरेर बनाएको समितिले गरेको चाहिँ प्रतिवेदन पनि एउटा चाहिँ मुख्य प्रमाणको रूपमा चाहिँ रहन्छ।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छोरीको नाममा भरपाई बनेको छ छात्रवृत्तिको, तर छात्रवृत्ति पाएका नरहेछन्। यस्तोसम्म पनि हुन्छ काहीँ?
यो हुनै नहुने विषय हो। यो यति यति गम्भीर प्रकृतिको कुरा हो। बच्चालाई निःशुल्क पाठ्यपुस्तक राज्यले चाहिँ दिन्छ, पाठ्यपुस्तकको पैसा अथवा निःशुल्क पाठ्यपुस्तक पाउँदैन। बच्चालाई चाहिँ छात्र छात्रावृत्ति, दलित छात्रावृत्तिको नाममा एकदमै न्यून पैसा छ भन्नु न, अहिलेको चाहिँ मार्केट हेर्ने हो भने वार्षिक 400 रुपियाँ मात्रै प्राप्त गर्ने हो त्यो बच्चाले। त्यो पनि नपाइकन चाहिँ बच्चाको भरपाई छ तर बच्चाले प्राप्त गरेको छैन भन्ने कुरा चाहिँ स्वयं व्यवस्थापन समितिको अध्यक्षको छोरीले पाउनु भएको छैन भनेपछि त्यहाँभन्दा बढी आधार त अर्को केही हुन सक्दैन। तर हामी आधिकारिक रूपमा हाम्रो अडिटरलाई चाहिँ खटाउँछौँ, उहाँ चाहिँ पत्र बुझ्न आउनुहुन्छ, पत्र बुझेर हामी छिट्टै नै यसलाई चाहिँ एक्सनमा जान्छौँ र चाहिँ उहाँलाई चाहिँ हामी निर्देशितै गर्छौँ विद्यालयले भएका आर्थिक गतिविधिहरू, प्रशासनिक गतिविधिहरू र त्यस पछाडि चाहिँ घोटाला भएको छ, अनियमितता भएको छ भन्ने विषय उठेर व्यवस्थापन समितिले जुन प्रतिवेदन गठन गरेको छानबिन समितिले चाहिँ प्रतिवेदन दिएको छ त्यसलाई समेत चाहिँ मध्यनजर गरेर चाहिँ लेखा परीक्षण कार्य अगाडि बढाउनका निम्ति हामीले तोकिएको अडिटरलाई चाहिँ निर्देशित गर्छौँ।
त्यस्ता कर्मचारीलाई कारवाही गर्न सक्ने दम राख्छ महानगरपालिका?
त्यो त अहिले दमको कुरा नगरौँ, भोलि भविष्यमा बताउला।
तथ्य, आधार र प्रमाण त हामीसँग पनि सुरक्षित छ। स्वयं आरोपित शिक्षक र लेखापालले हामीसँगको कुराकानीमा स्वीकारेको अवस्था छ, जसको रेकर्ड हामीसँग सुरक्षित छ।
ठिक छ, धन्यवाद यहाँलाई चाहिँ थप प्रमाणका निम्ति चाहिँ जुन मेहनत गरिदिनु भयो, म चाहिँ यो मिडियालाई चाहिँ हार्दिक धन्यवाद समेत व्यक्त गर्छु, किनभने अनियमिततालाई नियन्त्रण गर्नका निम्ति, न्यूनीकरण र निरुत्साहित गर्नका निम्ति सरले गरिदिएको पहलप्रति हामी आभारी नै छौँ।
कुनै दाताले विद्यालयको भलाइको निम्ति दिएको कोष विद्यालयको खातामा जम्मा हुनुपर्ने कि व्यक्तिको नाममा?
विद्यालयको नाममा काटिदिएको चेक हो भने त विद्यालयको खातामा त जम्मा हुन अनिवार्य थियो। दाताले व्यक्तिको नाममा चाहिँ कसरी चेक दिनुभयो? उहाँले व्यक्तिलाई दिएको हो भने त व्यक्तिको चेक हो, हामीलाई केही भनाइ छैन, होइन? तर जनज्योति माध्यमिक विद्यालय अथवा कुनै विद्यालयलाई चाहिँ उहाँले अक्षय कोष लगायत चाहिँ केही कुरालाई दिनुभएको हो भने त त्यो कोष त चाहिँ जनज्योति माध्यमिक विद्यालयको नाममा चेक काटिनुपर्ने। जनज्योति माध्यमिक विद्यालयकोमा चेक काटिन्छ भने व्यक्तिले कसरी चाहिँ अब चेक सटाइ गरेर आफूले युज गर्छ? यो पनि चाहिँ अध्ययनकै विषय हो।
अर्को कुरा, कक्षा 4 मा 4 जना विद्यार्थी छन्, तर विद्यालयको लागि विद्यार्थीको लागि आवश्यकभन्दा बढी बुकहरू खरिद गरिएको छ, ल्याइएको छ र त्यो चाहिँ दोस्रो विद्यालयलाई बेचिएकोसम्म तथ्यहरू छ। यहाँभन्दा हास्यास्पद र लाजमर्दो केही हुन्छ?
सर, अर्को विद्यालयले किन किनेको होला? त्यो अर्को विद्यालयका लागि पनि त पैसा जान्छ। त्यसो भने त अर्को विद्यालयले पनि त बेइमान गर्यो कि? किनभने ए भन्ने विद्यालयलाई दिने सामुदायिक विद्यालयलाई बी भन्ने सामुदायिक विद्यालयलाई चाहिँ पाठ्यपुस्तकको पैसा नदिने भन्ने कुरा त हुँदैन, एउटा। दोस्रो कुरो, 4जना विद्यार्थी पछाडि चाहिँ विद्यालयले चाहिँ आफ्नो बुक कर्नर बनाउने नाममा किताब किन्न त पाउँछ, तिनै बच्चाले युज गर्ने गरी सन्दर्भ बुकको रूपमा विद्यालयले प्र्याक्टिस पनि गरेको छ कि चाहिँ कापीहरू मात्रै लाने, घरमा एक सेट राख्ने र किताब स्कुलमा एक सेट किताबहरू राखेर बच्चालाई हल्का फिलिङ पनि स्कुलहरूले प्र्याक्टिस गरेको छ। त्यो अवस्था हो भने त अहिले मैले केही बोल्न सकिनँ, होइन? नभए चाहिँ त अर्को विद्यालयले किन किन्यो? जब उसलाई किन्ने पैसा चाहिँ स्कुलले दिइराखेको छ त, यहीँ त दिएको छ। नपुग्दाखेरि चाहिँ दाबी गर्ने, नपुग रपुग माग गर्ने यहीँ हो। किन चाहिँ त्यो जनज्योति अथवा कुनै अर्को स्कुलसँग माग्ने गएको? त्यो त आवश्यक देख्दिनँ मैले। किनभने निःशुल्क पाठ्यपुस्तक त जनक शिक्षा सामग्री केन्द्रले चाहिँ छापेका पुस्तकहरू पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको मूल्य सूची बराबरको पाठ्यपुस्तकको पैसा हामी यहाँबाट पठाउँछौँ।
कहिलेकाहीँ स्कुलहरूले अङ्ग्रेजी माध्यम पढाउने नाममा निजी पब्लिकेसनका किताबहरू किनेको छ भने त्यहाँ नपुग्दाखेरि विद्यार्थीहरूको अथवा अभिभावकको सहभागिता भएको पनि छ।
जस्तो तपाईँहरूले जुन विद्यार्थीको लागि भनेर छात्रवृत्ति महानगरबाट अथवा सरकारले पठाइरहेको छ नि, त्यो विद्यार्थीले छात्रवृत्ति पाएको छैन तर भरपाई गरिएको तथ्य पनि हामीसँग सुरक्षित छ। एउटा उदाहरण, विद्यालय व्यवस्थापन समितिका अध्यक्षको छोरीको नाममा भरपाई छ तर छात्रवृत्ति पाएको छैन। यति घोटाला हुँदा पनि महानगर चुपो लाएर बस्ने यहाँभन्दा निकममा प्रवृत्ति नै हुन्छ काहीँ?
एउटा कुरो चाहिँ हामीले चाहिँ विद्यार्थीको चाहिँ भरपाई प्राप्त भइसके पछाडि चाहिँ हामीले हाम्रो एउटा संस्थालाई विश्वास गर्नुपर्छ। त्यो एउटा संस्था हो, कुनै व्यक्तिले चलाएको होइन नि त त्यो। त्यहाँ सामुदायिक विद्यालयमा त विद्यालय व्यवस्थापन समिति छ, आर्थिक प्रणाली छ, लेखा प्रणाली छ, त्यहाँ चाहिँ आर्थिक चाहिँ अडिटरहरूले नियमित रूपमा चाहिँ गरेको हुन्छ। आन्तरिक अडिट चाहिँ हामीले गर्दैनौँ होइन, बाह्य अडिट हुन्छ। र त्यो प्राप्त नभइन्जेल र चाहिँ बजारमा चाहिँ त्यो कुरो थाहा नपाउँदाखेरि चाहिँ त्यो घोटाला भएको हुनसक्छ होइन। हाम्रो मोनिटरिङ कमजोरी भएको होला, यो कुरा मैले स्वीकार गर्छु, तर चाहिँ निकम्मा भन्ने शब्दप्रति त मेरो सहमत छैन।
तर तपाईँलाई थाहा रहेछ नि त, अहिलेसम्म पनि तपाईँ अडिट जान नसक्ने एउटा विद्यालय तपाईँहरू मातहतमा तपाईँहरूले सेवा सुविधा चाहिँ उपलब्ध गराएर तलब जागिर खाइरहेका छन् त्यहाँका कर्मचारीले। यसरी घोटाला गरेको प्रतिवेदन हात हातमा हुँदै गर्दाखेरि तपाईँहरू अन the spot जान पर्दैन?
सर, यो आर्थिक वर्षको विषय हो, अघिल्लो आर्थिक वर्षको विषयलाई चाहिँ हामीले भर्खर मात्रै अडिटरहरूको छनौट गरेको अवस्था हो कि। हरेक डे टु डेमा मासिक रूपमा अडिटर त जाँदैन। आर्थिक वर्ष सिद्धिसके पछाडि हामी अडिटरहरूको चाहिँ सूची प्रकाशित गर्छौँ, त्यो अडिटर गएर चाहिँ गर्छ, त्यसले चाहिँ माघ मसान्तसम्ममा चाहिँ आफ्नो अडिट प्रतिवेदन दिन्छ। अडिट प्रतिवेदनको पछाडि मात्रै उसले दिएको प्रतिवेदनलाई चाहिँ हामीले स्टडी गरेर कहाँनिर कमजोरी भएको छ भन्ने कुराको एनालाइसिस गर्ने उसले दिएको प्रतिवेदनको आधारमा होइन, जुन चाहिँ हामीले माघसम्म चाहिँ उहाँहरूको गराइसक्नुपर्छ अघिल्लो आर्थिक वर्षको होइन। साउन पछाडि सूचना निकाल्छौँ होइन, 2 महिनाको सूचना हुन्छ, छनौट प्रक्रिया हुँदै जाँदाखेरि हुन्छ, हामीले निर्णय गरिसक्यौँ र त्यसको चाहिँ छनौटमा चाहिँ ढिलाइ भयो होला। कतिपय अडिटरहरूले चाहिँ चिठी लिएर जानुभयो र चाहिँ प्रतिवेदन पनि आउने क्रम सुरु भएको छ। संजोगले चाहिँ उहाँले चिठी बुझिराख्नु भएको रहेछ, यो चाहिँ हामी फलोअप चाहिँ गर्छौँ।
आम दर्शकलाई यसको सत्य र वास्तविकता दिनुपर्छ।
ठिक छ, मैले अघि नै भनिसकेको छु।
त्यो अर्थले गर्दा फलोअप गर्न फेरि कहिले आउँ?
अब हामी चाहिँ उहाँलाई सम्पर्क गर्छौँ। मैले आज चाहिँ यो डेटमा हुन्छ भन्न सक्दिनँ, यदि उहाँ आउन नसक्ने अवस्था रहेछ भने अर्को अडिटर खटाएर भए पनि छिट्टै हामी चाहिँ पठाउँछौँ।
यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 28 कालिकामा रहेको जनज्योति माध्यमिक विद्यालयका शिक्षक र लेखापालले गरेको आर्थिक घोटालाको सप्रमाण पर्दाफास गरेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा अध्यक्षलाई पनि हामीले केही सवाल गरेका थियौँ, हेरिसक्नु भएको छ। स्वयं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र अहिले निलम्बित भएका लेखापाल अनि निलम्बित पूर्व प्रधानाध्यापकसँग पनि हामीले कुराकानी गऱ्यौँ, त्यो पनि हेरिसक्नु भएको छ। सँगै पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुखसँग पनि हामीले केही सवाल गरेका छौँ। आवश्यक परेको खण्डमा यो कार्यक्रमको फलोअप लिएर फेरि प्रस्तुत रहनेछौँ। तबसम्मको लागि क्यामेरा पर्सन दुई रवि र आस्मिनलाई धन्यवाद र धन्यवाद हामीलाई सूचना उपलब्ध गराइदिने हाम्रो स्रोतलाई। त्यसै गरी देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएकोमा। यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। नमस्कार।